साथीहरू, मैले चाहिँ यस्तो फुल यति बनाइसकेँ, कता झरेर हौ मोबाइल पनि। यस्तो फुल चाहिँ मैले यति बनाइसकेको छु साथीहरू। देख्न मैले चाहिँ यति बेथुवा साग टिपेर ल्याइसकेको छु साथीहरू। कपडाहरू सुकिसकेको छ, आज चाहिँ सुको होला। बुढा पनि आउनुभयो, देखाइदिन्छु मेरो बुढा हो। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको रिता पुलामी। आज पनि नयाँ ब्लगको साथमा आइसकेको छु। अहिले पनि बिहान के भन्नु दिउँसो भइसकेको छ साथीहरू। गुड आफ्टरनुन है, गुड मर्निङ भन्ने कि क्या हो साथीहरू मैले। अनि म चाहिँ सबै काम सकाएर खानासाना खाएर भाँडासाँडा माझेर कपडा सपडा धोएर सकाएर अनि त्यसपछि बसेको छु। यो उखु तासेर यसलाई दिनलाई, यसलाई ओ उखु खाँदैछु। What is this?
It's a lollipop.
It is a lollipop. त्यसरी खान थालेपछि उसको ललिपप हो अरे साथीहरू। ऊ चाहिँ खान लागिसकेको छ, म चाहिँ यो तास्दै दिइरहेको छु साथीहरू। यो काग पनि कति कराउन सकेको हो, यो लिचीको गाछीमा बसेर काग कराइरहेको छ भने मेरो कुखुराहरू यतै यतै हिँड्दैछ साथीहरू। अनि म चाहिँ आज चाहिँ घाम लागेको छ साथीहरू होइन, आठा यता रन्क्यो पनि हो गाला त। अनि आज चाहिँ घाम लागेको छ, अनि हामी चाहिँ यहाँ बसेर घाम ताप्दै बाबुलाई उखु तासेर दिँदैछ साथीहरू। मिठो छ?
अँ। मम, यो के हो? हाँ?
हजुर।
यो?
उखुको खोस्टा।
हाँ?
उखु खाएर फ्यालेको खोस्टा।
ए।
यहाँ यो उनको यस्तो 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 फुलहरू बनाइरहेको छ साथीहरू होइन। यस्तो फुलहरू यस्तो फुलहरू बनाइरहेको छु। यो चाहिँ मैले लाछा भाइरल लाछा बनाउन आँटेको होइन।
कता ओहो।
अनि यो चाहिँ यस्तो फुलहरू बनाइरहेको छु होइन।
हाँ?
अनि यस्तो यस्तो बनाउँदैछु।
कता ओहो।
अहिले लाछा बनाइसकेपछि देखाउँछु साथीहरू तपाईँलाई म। अहिले त बन्दैन होला, म बस्ने बस्ने बेलामा फुर्सद फुर्सदको बेलामा गर्छु।
के गरेको यहाँ?
के गरेछ सानो?
के गरेछ यहाँ?
उखु राखेको छु, उखु हट त, हट न। सक्यो बाबुको फिनिस्ड भयो, अझ तास्दिनु?
अँ। अँ।
खाएको खाएको गरेछ, तास्दिनु भने भने गरेछ। ल साथीहरू लाग्यो अब फेरि म उखु तास्नुतर्फ। दाँत पनि उ गर्ने भइसक्यो।
मेरो त कपाल। अँ। फेलुम।
फाल्दियो। साथीहरू मैले चाहिँ यस्तो फुल यति बनाइसकेँ, कता झरेर हौ मोबाइल पनि। यस्तो फुल चाहिँ मैले यति बनाइसकेको छु साथीहरू, देख्न सक्नुहुनेछ। यो कलरको अब यो ब्लू र व्हाइटको कम्बिनेसनको चाहिँ दुईवटा मात्र बनाएको छ र यो के अरे येलो र व्हाइटको कम्बिनेसनको चाहिँ एउटा मात्र बनेको छ, किनकि यिनीहरूको चाहिँ धागो छैन साथीहरू। यसको चाहिँ म बनाउँदैछु होइन। अनि यसको पनि बनाएको थियो होला सायद तिन चारवटा, कहाँ परेछ झरिसक्यो, झरेको क्या साथीहरू। यसको चाहिँ 1 2 3 4 5 6वटा, छवटा पिङ्क र येलो कम्बिनेसनको 6वटा बनेको छ भने यो ब्लू र व्हाइटको कम्बिनेसनको पनि 6 5वटा बनेको छ साथीहरू। 1 2 3 4 5 5वटा बनिसकेको छ होइन। रेड र येलोको कम्बिनेसनको चाहिँ 3वटा मात्र बनेको छ साथीहरू। मैले एउटा लाछाको लागि चाहिँ कम्प्लिट जस्तो बनाइसकेको छु, तर फुलहरू चाहिँ कता कता परेको छ थाहा छैन, तर खोज्नै पर्ने हुन्छ। अनि म चाहिँ यो लाछा बुन्नको लागि तयार परिरहेको छु होइन। अहिले नै म यस्तो हो कि म भ्याउने भ्याउने समयमा गर्छु, किनकि मेरो यही मात्र काम हुँदैन साथीहरू होइन। अनि कस्तो मैले मोबाइल पुछेँ ल साथीहरू, लागेको रहेछ, मैले मोबाइल पनि पुछेँ साथीहरू होइन। अनि म चाहिँ अब योहरू गर्दैछु, अनि गरिसकेँ भन्दा पनि हुन्छ। अब म यही मात्र गरिबस्ने काम हुँदैन, मेरो चाहिँ अन्य काम पनि हुन्छ साथीहरू। म चाहिँ अब लागेँ बाख्राको थलाको पराल झिकिदिनु पर्छ साथीहरू, म त पुतुक्कै बिर्सिरहेको हो के। अनि घाम लागेको छैन यो बेलामा त निकालिदिनु पर्छ साथीहरू, त्यही भएर लागेँ साथीहरू म बाख्राको खोरतर्फ।
साथीहरू, म चाहिँ के अरे मोबाइल घरमै बाबुलाई हेर्न छोडिदिएर बेथुवा साग टिप्न गएको थिएँ। मैले चाहिँ यति बेथुवा साग टिपेर ल्याइसकेको छु साथीहरू। आज घाम लागेको छ, त्यही भएर म चाहिँ बेथुवा साग टिपेर ल्याइसकेँ। बाबुलाई मोबाइल दिएर हेर्न भुल्याएर गएको थिएँ साथीहरू। मैले चाहिँ एक बाटा के अरे बेथुवा साग टिपेर ल्याइसकेको छु होइन। यो चाहिँ पिडिया बनाउनको लागि क्या के भन्छ अरिकञ्चन बनाउनको लागि साथीहरू। घाम लाग्यो भने चाहिँ अरिकञ्चन बनाउँछु, लागेन भने चाहिँ पकाएर खाइदिन्छु साथीहरू। अब चाहिँ म काट्दैछु यसलाई होइन, चट्ट चट्ट लाएर काट्दैछु, यसरी काट्दै जरा काट्दै यसरी राख्दैछु होइन। अब म यो काटिसक्छु साथीहरू। साथीहरू, मैले चाहिँ बेथुवाको सबै जरा काटिसकेँ र मैले मेरो बाबुलाई पनि यहाँ सुताइदिइसकेको छु। साँझ पख सुत्यो मेरो छोरा। अब चाहिँ म घर आँगना पनि घर पनि बढाइसकेँ। अब आँगना बढार्न बाँकी छ। आँगना बढार्नुभन्दा पहिला चाहिँ मैले यो अघि नै त्यो सुकाएको त्यो बाख्राको पराल त्यो भित्र हाल्नुपर्ने हुन्छ। मेरो छोराले हेर्नु न चप्पल गाडी खेलेर चप्पलहरू त्यस्तै राखेको छ लाए नै। अनि म चाहिँ अब लागेँ साथीहरू, ऊ चाहिँ पराल चाहिँ नजिकै उ गर्नको लागि, नजिकै अरे त्यो परालहरू चाहिँ अब भित्र हालिदिनको लागि लागेँ साथीहरू म चाहिँ। अब चट्ट लाएर आँगना बढार्छु साथीहरू। आँगना पनि यस्तो फोहोर फोहोर भइरहेको छ होइन, आँगना पनि बढार्दै जानु पर्यो। मैले आँगनाहरू पनि क्लियरली सफा गरिसकेँ सफा गरिसकेको छु साथीहरू। अब चाहिँ लाग्छु माथि छततर्फ, किनकि छतमा कपडाहरू सुकाएको छ, कपडाहरू पनि त टिप्नै पर्यो। यो कुचोलाई चाहिँ राखिदिएँ भित्र र लागे छततर्फ। आया, थाकी नै हाल्छ हौ साथीहरू। खै काम गरे जस्तो त लाग्दैन र पनि काम पनि सक्दैन। देख्न सक्नुहुनेछ कपडाहरू सुकिसकेको छ। आज चाहिँ सुको होला, चिसो पनि भइसकेछ क्या कपडाहरू। ओसिहाल्छ हौ आजकल सुक्ने हुँदैन, तर चिसै रहेछ हौ यो कपडाहरू त। पानी नै पो चुइँदैछ कि क्या हो। तत्तेरिका मेरो बुढा पनि आउनुभयो, देखाइदिन्छु मेरो बुढा हो। देख्न सक्नुहुनेछ साथीहरू, मेरो बुढा आइसक्नु भएको छ। मेरो बड्डा यहाँ माथिबाट पनि देखिन्छ। हेलो बुढा, हेलो। हान्ने गोरुले जस्तै हेर्ता त। यो समाउनु त, यो समाउनु त। औ फुच्चे बाबा,
म नभएको भए के
म ल्याउँथेँ नि बोकेर।
लिएर आइज।
ल ल ल, झारिदिए झारिदिए।
ठिक्क गऱ्यो।
के गर्यो
मैले के गर्नु, तैँले नै गर्यो।
के गर्यो?
भयो के आइज न त, थाहा पायो।
आमामामामामा, समाउनु नसक्ने त्यति भने फुक्का त। माथिबाट ब्रसमा झारिदिएको फुलै भाँचिदियो मेरो बुढाले। क्याच गर्न सक्नु भएन, रिस उठ्दो।
यहाँ झ्याप्प समातेको त्यो ल्याप्र्याक्क परेर च्वाट्टै।
देख्नुभयो साथीहरू, मेरो बुढाले एउटा फुल धरी जोगाउन सक्नु भएन। आमा पिटिक्कै पो भाँचिएछ त यार बुढा।
मैले कि तैँले?
मैले कपडा झारेपछि तपाईँ समाउन सक्नु भएन त्यति पनि।
मैले समातेको त हो नि, भुइँमा झरेको थिएन क्या रे त्यो, उस्तो लिएर ल्याप्र्याक्क लगाएर च्वाट्टै।
ल्याप्र्याक्क लाएर च्वाट्टेर यहाँ हेर्नु न फुल त हो भुइँभरि। आया।
आफ्नो।